ध्यान र योग बुझ्ने र नेपालको जुन सम्पदा छ त्यसलाई बुझ्ने मान्छे पनि विश्वमा धेरै छन्। त्यस कारण मैले यो कुरा यहाँका नेताहरूको अगाडि यो राख्या कि हामीले पनि पिआरको सिस्टम बनाऊँ, होइन, पर्मानेन्ट रेजिडेन्ट जो लायक व्यक्ति छ, होइन, जसले यो माटोको मूल्य बुझ्न सक्छ। गरिबी छ, आर्थिक रूपले हाम्रा नवयुवकहरू नै गइरहेका छन्, त्यो अर्कै कुरा हो। यसको आध्यात्मिक सम्पदा बुझ्ने मान्छे पनि संसारमा छ र उनीहरूले आफ्नो सर्वस्व लिएर आउँछ, हामीमाथि लाइबिलिटिज बन्दैन, एसेट बनेर आउँछ, अरबौँको सम्पत्ति, करोडौँको सम्पत्ति लिएर आउँछ र उनीहरू यहाँ साधना गरेर जान्छन्। त्यस कारणले हामी कहाँ पनि आध्यात्मिक व्यक्तिहरूको लागि, लायक व्यक्तिहरूको लागि पिआरको सिस्टम गरौँ, पर्मानेन्ट रेजिडेन्ट, हामीले पनि ग्रिन कार्ड दिउँ। तर मैले सुनेको थिएँ, पछि त्यो अनुभव पनि भयो कि पशुपतिनाथले बोल्नुहुन्न, नेताजीहरूले सुन्नुहुन्न। यस्तै धेरै कुराहरू मैले विदेश भ्रमणपछि जो देखेँ र मैले नेपालको लागि राखेँ प्रस्तावहरू, त्यो चाहिँ जस्तो एउटा अर्को हामीले विश्व ध्यान दिवसको मैले दुनियाँमा घुमेपछि के देखेँ भने ध्यानको लागि सबै ठाउँमा अहिले उत्सुकता छ। हेर्नुहोस्, समय यस्तो आइसक्यो जो सुविधा देवताहरूलाई मात्रै थियो पुष्पक विमानमा चढ्ने, अहिले प्रत्येक व्यक्तिले विमानमा चढ्न सक्छ। दूरदृष्टिको क्षमता सञ्जयसँग थियो, जसले महाभारतको युद्ध देखेर वर्णन गर्यो। आज त्यो दूरदृष्टि त हाम्रो मोबाइल फोनमा छ सबैकोमा, होइन? त्यस कारणले जो देवताहरूलाई उपलब्ध थिए सुविधाहरू, त्यो अब सबै व्यक्तिलाई उपलब्ध भइसक्यो। समय यस्तो आइसक्यो। यो अनुसारले त हामी आनन्दित हुनुपर्ने नि। यति सुविधा, हवामा उड्ने सुविधा, आफ्ना छोराछोरीसँग सित्तीमै हामी कुरा गर्न सक्छौँ, प्लेन भिडियो टक गर्न सक्छौँ फ्री अफ कस्ट। 25 वर्ष अगाडि पनि यो कल्पना गर्न सकिँदैन थिएन। यत्रो भौतिक सुविधा भएपछि त हाम्रो जीवन आनन्दित हुनुपर्ने, खुसी हुनुपर्ने, तर म उल्टो देखिरहेको छु। जहाँ भौतिक सुविधा बढी छ त्यहाँ बढी नै मानसिक सन्ताप, पीडा, सुसाइडल टेन्डेन्सी, डिप्रेसन जस्ता रोगहरू छन्, बढिराखेका छन्। भौतिक सम्पदा सँगैसँगै बढिराखेका छन्, होइन? हाम्रा छिमेकी देश जस्तो चाइनामा पहिला जब म गएको थिएँ माओसेतुङको टाइममा, चाइना नेपालकै जस्तै थियो, धेरै धनी थिएन, धनी थिएन। त्यो बेला चाइनाको मान्छेहरूमा यति मानसिक रोग पनि थिएन, समस्या पनि थिएन। आज चाइना सेकेन्ड इकोनोमी भइसक्यो वर्ल्डमा र सन्तापमा पनि त्यो बढ्दैछ, अब डिप्रेसन पनि बढ्दैछ, सुसाइड पनि बढ्दैछ। त्यस कारणले यो भौतिक सुविधा, साइन्टिफिक गजेट, यसले गर्दाखेरि जीवन सुखी हुन सक्छ भन्ने जुन 200 वर्ष अगाडि परिकल्पना थियो कि राम्रो बस्ने कोठा, राम्रो एडुकेसन, राम्रो हेल्थ केयर, खाने सुविधा भयो भने जीवन त सुखी भइहाल्छ भन्ने 200 वर्ष अगाडि विद्वानहरूले, साइन्टिस्टहरूले सोचिराखेका थिए। अब त्यो सुविधा युरोप र अमेरिकाका धेरै देशमा भइसक्यो। हाम्रा छिमेकी देशहरूमा पनि अब सेकेन्ड इकोनोमी चाइना बनिसक्यो, इन्डिया फोर्थ इकोनोमी छ, थर्ड इकोनोमी बन्दैछ। हाम्रा छिमेकीहरूमा पनि धेरै आर्थिक उन्नति भइसक्यो। तर जुन विद्या परिकल्पना थिए विद्वानहरूको कि भौतिक सुविधा भएपछि जीवन सुखी होला, मान्छे आनन्दित होला, त्यो चाहिँ भएन, झन् उल्टो भयो। जति आर्थिक उन्नति भयो त्यतिकै नै मानसिक सन्ताप पनि बढ्यो। अब यसको औषधि के, किन भयो, किन यसको विश्लेषणमा नजाउँ। यसको औषधि के? यसको औषधि हो योग, ध्यान, साधना, भक्ति। यसको औषधि महाऔषधि हो। र त्यो महाऔषधि हाम्रो भूमिमा, हाम्रो माटोमा प्रचुर मात्रामा छ। योग, ध्यान आजदेखि होइन, हजारौँ वर्षदेखि यो योग भूमि हो, तपोभूमि हो साधनाको।
गन्तव्य हो।